नमस्कार। सेभ the nation टेलिभिजनको प्रस्तुति खोज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी हरेक खोजमूलक संवादमा जोडिने गर्दछौँ। कहिले पर्यटक, कहिले आध्यात्मिक, कहिले कृषि, कहिले मनका भावनासँग जोडिएका ती कुण्ठिएका ती शब्दहरू, कहिले रोदन, कहिले हँसी खुसी र कहिले विडम्बनाका ती कुराहरूलाई लिएर यहाँहरू समक्ष हाम्रा कुराहरू समेत राख्ने अवसर लिँदै विभिन्न कार्यक्रमहरू मार्फत यहाँहरू समक्ष उपस्थित हुने गरेका छौँ। म डाक्टर केबी सम्राट आजको यो सेभ the nation खोज संवादमा हार्दिक हार्दिक स्वागत गर्दै आज हामीले मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारी, स्वामी सच्चिदानन्द विशुद्ध देवका यी तीन दिव्य वाणी भनेर सधैँ मैले धार्मिक सन्देशमा भन्ने गर्दछु। वास्तवमा भगवानले हामीलाई नाटकको पात्र रूपी अभिनय दिनुभएको छ। तीन दिनको जीवन, एउटा पहिलो दिन जन्मने, दोस्रो दिन भनेको जन्मदेखि मृत्युसम्मको दोस्रो दिन र अन्तिम दिन मृत्यु। तीन दिनको जीवन दिनुभएको छ। यी तीन दिनको जीवन सङ्घर्षका साथ, आरोह अवरोहका साथ यो जीवनलाई व्यतीत गर्दै मृत्युशय्यामा अन्तिम महोत्सव मनाउन पुग्छौँ हामी। त अन्तिम महोत्सव भनेको नै मृत्यु हो। त यसै प्रसङ्गमा हामीले आराध्य देव भगवान श्री पशुपतिनाथ नजिकै आर्यघाट छ, हाम्रो जीवन त्यहाँ सेलाउनको लागि लैजाने गर्दछन्। कुन जीवन त भने यो पार्थिव शरीरको शरीरलाई, मृत्युको जीवनलाई त्यहाँ लगेर सेलाउने गर्दछन्। त्यहाँ भगवान शिव शङ्करको विराजमान छ। को हुन् त ती पशुपतिनाथमा विराजमान हुनुभएका भोले बाबा शङ्कर? आज यसै प्रसङ्गमा स्वामी सच्चिदानन्द विशुद्ध देवका कनिष्ठ शिष्य ऋषिकुमार स्वामी महात्मा सुशीलसँग आजको यो खोज संवाद जोडिन चाहन्छौँ। हामी भगवान पशुपतिनाथ भनेर दर्शन गर्न जान्छौँ। किन जान्छौँ? भगवान कहाँ हुनुहुन्छ? पशुपतिनाथका धेरै धेरै ती सङ्कल्पहरू छन्, तर भगवानले पनि पुरा गर्नुभएको छ कि छैन? र मानव जीवन र पशुपतिनाथसँग जोडिएका ती भाइब्रेसनहरू के के छन्? यिनै प्रसङ्गमा हामी आजको खोज संवादमा जोड्न चाहन्छौँ। आजका खोज संवादमा जोडिनका लागि स्वामी महात्मा सुशील अहिले हामीसँग हाम्रो यो स्टुडियोमा आइपुग्नु भएको छ। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
समेटिएको छ मानव जीवनमा।
हजुर।
खुसी त्यो अवस्थामा मानव हुन्छ जुन अवस्थामा उसले सच्चरित्रलाई धारण गर्छ, धर्ममय काम गर्छ, त त्यो मानिस सदा नै खुसी हुन्छ। जो मानिसले चरित्रहीनता काम गर्छ, धर्मविहीन काम गर्छ, त्यो मानिस बिस्तारा बिस्तारो पीर, चिन्ता, दुःखमा फस्दछ। सुख दुःख पाउनु कारण आफ्नै चरित्र, आफ्नै धर्मबाट हो।
हजुर।
र जीवनमा यहाँले भगवान श्री पशुपतिनाथको पनि कुरा गर्नुभएको छ। र खुसी हुनका लागि हामीले नित्य कर्मै गर्नुपर्छ, कर्म गरेर खानुपर्दछ, शुद्ध कमाई र ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने, मान्यजनको आदर सम्मान गर्ने र आफूभन्दा सानालाई माया गर्ने हामीले सिक्यौँ भने हामीले सबैबाट माया नै पाउँछौँ। जब सबैबाट माया प्रेम पाउँछौँ त हामी पनि खुसी हुन्छौँ र अरूलाई पनि खुसी बनाउन सक्छौँ।
के हो सुख, के हो दुःख?
सुख दुःख यस्तो छ हजुरको। अब सुख भन्नाले जस्तो एउटा त शारीरिक सुस्वास्थ्य हुन्छ होइन, शरीरमा कुनै पनि रोग नहुनु, यो पनि एउटा सुख नै हो। शारीरिक सुख, काहीँ पनि पीडा छैन, पाइतालादेखि लिएर शिरसम्म। अब अर्को सुख के छ भन्दाखेरि मानसिक सुख, मनमा पनि सुख छ, कुनै चिन्ता छैन, पीर छैन, आनन्द छ होइन। अब अर्को कुरो के छ भन्दाखेरि बलमा पनि, मनोबलमा पनि गिरेको छैन, मनोबल पूर्ण छ। कतैबाट सुख दुःख आयो भने पनि ऊ आफ्नो स्थिरमा रहन्छ होइन। मनोबल पहिला त हाम्रो मनोबल पनि एकदमै स्ट्रङ हुनुपर्दछ, बलवान हुनुपर्दछ। र सुखी हुनका लागि हाम्रो बुद्धि पनि स्थिर हुनुपर्दछ। जब हाम्रो बुद्धि स्थिर हुन्छ, सूक्ष्म हुन्छ, दृढ बुद्धि हुन्छ, निश्चयात्मिका बुद्धि हुन्छ, तब अरूबाट भन्नाले विशेष गरेर शत्रुजनबाट पनि मन वचन कर्मले दुःख दिँदाखेरि पनि हाम्रो मनमा विचलन आउँदैन, बुद्धिमा दृढता रहन्छ होइन। त्यो अवस्थामा, त्यस्तो अवस्थामा पुगेको मानिस चाहिँ हर समय सुखी हुन्छ, आनन्दित हुन्छ र अरूलाई पनि सुख आनन्दको प्रवाह उसले बढाइरहन्छ।
दुःख,
सुखकै प्रवाह बगाइरहन्छ, दुःख त उसले बगाउँदैन।
दुःख चाहिँ के हो?
दुःख, अब दुःख भनेको एउटा कुरा के छ भने खान नपाउनु। चरित्र त छ, धर्म त छ, तर भोजन पाउँदैन। अब भोजन नखानुको जो मान्छेले भोजनै गरेको छैन होइन, अब भोजन मात्र खान पाएन भने यति दुःख हुन्छ मानिसलाई है। अब मानिसले त हर समय भोजनै गरेर हुन्छ नि होइन। अब आफूले एउटा दुःखको कुरा के छ भने भोजन नपाउनु होइन।
हजुर
मानिसले ठिक समयमा पर्याप्त मात्रामा आफूले चाहे अनुसारको भोजन नपाउँदाखेरि मानिस दुःखी हुन्छ। र मैले चाहिँ दुःख भनेर चाहिँ म आफूले चाहिँ दुःखी त्यो अवस्था मान्दछु जुन अवस्थामा मलाई भोक लागेको बेलामा मैले खान पाऊँ, जुन दिनमा म खान नपाएर भोको बस्नुपर्ने हुन्छ नि त्यो दिन चाहिँ मेरो दुःखीको दिन हो भनेर मैले मानेको छु है।
हजुर हजुर
एउटा यो कुरा भयो। र दुःख भन्नाले अरूलाई हामीले यदि पीडा दियौँ भने वास्तवमा त्यो पीडा आफैमा फर्केर आउँछ, हामी दुःखी नै हुन्छौँ होइन।
हजुर।
चरित्रहीनता हुनु, अब हामीले कसैको पनि हिंसा गऱ्यौँ भने स्वयं आफू नै दुःखी हुन्छौँ। दुःखी हुनुको कारण धेरै छ। हामीले यो मनद्वारा पनि अरूलाई दुःख दियौँ, वचनद्वारा भने पनि त्यो दुःख पनि आफैलाई आउँछ। हामीले अरूको चोर्यौँ भने पनि त्यो दुःख आफैमा फर्केर आउँछ। हामीले व्यभिचारहरू गऱ्यौँ होइन भने पनि त्यो दुःख आफैमै आउँछ। प्राणीप्रति दया नगरे पनि दुःख आफैमै आउँछ। र धैर्य गर्न सकेनौँ भने पनि दुःख आफैमै आउँछ। हामीले मिताहार ठिक गरेनौँ, तामसिक भोजन गर्न थाल्यौँ भने त्यो दुःख पनि आफैमै आउँछ। र हामीले आफ्नो शरीरलाई सुस्वास्थ्य राख्नको लागि हामीले ख्याल गरेनौँ, ठिक समय नुहाएनौँ भने पनि दुःख आफैमा आउँछ, रोग व्याधिहरू आउँछन्। र हामीले परमात्मा प्राप्तिको लागि केही साधना गऱ्यौँ भने पनि झन् दुःख आउँछ। अब हामीले जे जस्तो कर्महरू गरेर आए तापनि हृदयमा सन्तोष भएन भने पनि दुःखै हुन्छ। र आस्तिकतालाई पनि हामीले पालना गरेनौँ भने दुःखै हुन्छ होइन। र हामीले जीवनमा दान दक्षिणा भने कसैलाई दिँदै दिएनौँ भने पनि त्यो दुःखकै स्थितिमा आउँछ। शास्त्र विपरीत, समाज विपरीत काम गरे पनि हामी दुःखी नै हुन्छौँ होइन। यसले गर्दा हाम्रो मति मनलाई पनि सही ठाउँमा हामीले प्रवाह गर्न सकेनौँ, बुद्धि मनलाई भने पनि हामी हर समय दुःखी हुन्छौँ, शारीरिक रूपमा सुस्वास्थ्य भए पनि। र हामीले शरीर शुद्धिकरणका केही विधिहरू गरेनौँ भने पनि शरीरमा विविध प्रकार रोग लाग्छौँ, दुःखी हुन्छौँ। र यस्तै छन् दुःखका कारणहरू,
दुःखका कारणहरू धेरै छन्।
यस्तै छन्।
यहाँ त एउटा सन्यासी, योगी, लेखक, तत्पश्चात पनि योगाचार्य, यहाँ र भगवान शिवको योग पक्कै पनि हुन्छ।
यहाँले भगवान शिवसँग, भगवान भोलेनाथ पशुपतिनाथसँग जुन योग भाइब्रेसन हुन्छ नि, यहाँलाई अनुभूति छ?
अवश्य छ।
हजुर
भगवान श्री पशुपतिनाथसँग मेरो परिचय
हजुर
2034-35 सालतिर भएको हो, जुन समयमा म डेरामा बस्दथेँ काठमाडौँको कुनै ठाउँमा।
हजुर।
र डेरामा बस्दाखेरि म स्कुल पढ्दथेँ, दरबार हाई स्कुल रानीपोखरी। र मैले कुनै एउटा गलत काम गरेको थिएँ होइन। अर्का घरमा बस्दाखेरि कुनै व्यक्तिको मैले चोरी गरेको थिएँ। अघि मैले भने कि चोरी गरेपछि डर हुन्छ, चिन्ता हुन्छ, दुःख आउँछ भनेर होइन। मैले कुनै वस्तु चोरी गरेको थिएँ। चोरी गरिसकेपछि अब त्यसले पत्ता लगाउँछ, थाहा पाउँछ भनेर मलाई बहुत डर लाग्यो है, बहुतै डर लाग्यो।
हजुर
एकातिर डर लाग्यो, एकातिर पिटाइ खाला भन्ने डर, अर्कोतिर त्यत्तिकै इज्जत जाला भन्ने डर भयो मलाई सानैमा।
लाग्यो, डर, हजुर
अनि एकदम डर लागिसकेपछि यसो घुम्दै हिँडेँ कि बच्नको लागि।
हजुर
त्यो चोरेको सामान चाहिँ मैले कतै लुकाएर राखेको थिएँ आफ्नै कोठामा।
हजुर
घुम्दै जाँदाखेरि म पशुपतिनाथको नजिकै क्षेत्रमा बस्थेँ, पशुपतिनाथमा पुगेछु। पुगिसकेपछि पशुपतिनाथ भन्ने कुरो थाहा भइहाल्यो र पहिल्यै गएर मैले पशुपतिनाथसँग भने कि हे प्रभु, मैले जुन सामान चोरेको छु मलाई बचाइदेऊ, मलाई उसले नपक्डियोस् भनेर। त्यो झन्डै रोएको मात्र थिएन म होइन। पशुपतिनाथको पहिलो मेरो दर्शन भेट यसरी भएको हो होइन।
हजुर हजुर
मैले सामान चोरेको थिएँ र मलाई बचाइदेऊ भनेर जब यसरी पशुपतिनाथको दर्शन गरेर म आफ्नो रुममा गएको थिएँ, मैले चोरेको सामान त्यो व्यक्तिले प्राप्त गरिसकेको छ, फेरि लगिसकेको भने जहाँ राखेको थिएँ भेटाएछन् खोजेर है।
लगिसकेछन्। हजुर
भेटाइसकेपछि सामान चाहिँ भेटियो भन्ने भयो, अनि कसले चोर्यो भन्ने भयो। त्यहाँ मैले नै चोर्यो भन्ने भएन होइन, भएन, कसले चोर्यो भन्ने चाहिँ भयो, तर चोर के भन्ने कुरो पत्ता लागेन कि।
भएन भयो लागेन।
अनि त्यो एउटा स्थिति आयो। त्यतिखेर मैले भगवान् श्री पशुपतिनाथ पुकारेको थिएँ होइन। र त्यहाँदेखि म पासपोर्ट क्षेत्रमै आउन थालेँ
हजुर
बचपनदेखि नै भगवान् श्री पशुपतिनाथमा आउने, गङ्गाको किनारमा जाने। त्यतिखेर बागमती गङ्गामा बहुत सफा थियो, त्यहीँ गएर म स्नान गर्थेँ।
बागमती गङ्गा, हजुर
बागमतीमै गएर कपडा पनि धुन्थेँ म, र बागमतीमा त्यो हामी स्नान गर्थ्यौँ होइन।
हजुर
त्यतिखेर भन्ने हो भने बागमती जल पिउन पनि सेवन गर्न पनि मिल्ने थियो।
राम्रो थियो।
र बर्खामा भेला आउँदाखेरि त्यहाँ हामी बागमतीमा स्नान गर्थ्यौँ, पौडी खेल्थ्यौँ होइन।
हजुर
र त्यो क्षेत्रमा माथि हामी मृगस्थली क्षेत्रमा, गुहेश्वरी क्षेत्रमा अनि पासपोर्ट क्षेत्रमा घुम्ने खेल्ने मेरो स्थान हो है।
हजुर
अनि यसरी भगवान् श्री पशुपतिनाथको क्षेत्रमा जाँदै जाँदै जाँदाखेरि गर्दै जाँदाखेरि म स्कुलबाट क्याम्पसतिर पनि प्रवेश गरेँ। अनि क्याम्पसमा प्रवेश गरिसकेपछि एकजना अत्यन्त मिलनसार साथी पनि भेटियो। मेरो नाम पनि सुशील, उहाँको नाम पनि सुशील नै थियो।
हजुर
उहाँ पनि त्यस्तै शिवभक्त। अनि हामी आरतीमा आउन थाल्यौँ। पशुपतिनाथको आरती, दैनिक आरती हुन्छ त्यहाँ होइन।
हजुर
आरती पनि जय महेश जटाजूट कण्ठ सोहे कालकूट, तीन नयन चन्द्रमाला कण्ठ मे रुद्राक्षमाला, कण्ठ मे रुद्राक्षमाला, जागो महिमा अपार वेद रट तथा के, वेद रट तथा के, गौरी अर्दङ्ग शङ्ग वशमल शत अङ्ग अङ्ग, जटाजूट बहत गङ्गा, कठिन नाग जागे, कठिन नाग जागे। यस्तो यो लामो छ होइन।
हजुर हजुर
त्यस्तै अनि फेरि अर्को एउटा आरती हुन्छ, जय शिव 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 शङ्कर जय गिरिजाधीश, शिव जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, जय जय महादेव भन्ने यस्तो एउटा छ होइन।
हजुर।
अहिले
यो रेडियो नेपालमा हामी बिहानै लगाउने गर्थ्यौँ।
अनि फेरि अर्को एउटा पनि भन्छ होइन, शिव प्रभुको सम्झना, शङ्कर प्रभुको सम्झना कहिले नछुटोस्, गर्छु काम जे छ जतिमा भक्ति नछुटोस्, चित्तवृत्ति सबै झुकी पाउमा रहोस्, भूल कसुर जे छ जति माफ नै रहोस्, नाश गर पाप मेरो जन्म जन्मको, दुःख कष्ट रोग हर यो मेरो जन्मको भन्ने होइन।
हजुर
पुनर्जन्म यसको लामो छ होइन।
हजुर हजुर।
यसरी यो तिनवटा चाहिँ तिनतिर, एउटा दक्षिणतिर, एउटा पूर्व, एउटा उत्तरतिर, पश्चिमतिर, चारैवटा द्वारमा चाहिँ प्रत्येक सन्ध्यामा त्यहाँ भगवान शिवका भक्तहरूले आरतीमा चाहिँ भजन गाउनुहुन्छ होइन। अनि हामी दुईजना यसरी आरतीमा जुट्यौँ। आरतीमा जुट्दाखेरि त्यहाँ बासुकीमा पनि आरती हुन्छ।
दुईजना भन्नाले अर्को एक दुई मितेरी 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 मित मित हजुर
सुशीलजी र म मितेरी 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 होइन, दुईजना छुट्यौँ। अनि बासुकीमा पनि गर्ने होइन। यसो गरिसकेपछि अनि घरमा गएर हामी शयन कक्ष अब शयन गर्छौँ नि होइन, भोजन पानी प्रसाद गरेपछि।
हजुर
अनि कहिले कहिले राति चाहिँ के हुन्थ्यो भने त्यहाँ गाएको गायनहरू शयन कक्षमा सुतेपछि कानमा स्वतै आउने के, त्यो जय महेश जटाजूट कण्ठ सोहे कालकूट तेन नयन चन्द्रमाल कण्ठ मे रुद्राक्ष, मैले कानमा गुन्जिन्थ्यो है, कानमा स्वतै गुन्जिने। अनि त्यसैबाट निदाउने। त्यहाँबाट निदाएपछि त्यो गाढ निन्द्रा हुन्छ नि, गाढ निन्द्रा गएपछि बिहान एकैचोटि बिउजिन्थेँ म, त्यस्तो आनन्द हुन्थ्यो।
म्युजिक हजुर हजुर
अनि यसरी हामी पासपोर्ट क्षेत्रमा जान्थ्यौँ। अनि हामीले त्यो बोरा हुन्छ नि, बोरा, एक बोरै मकै किन्थ्यौँ, त्यो 30 पाथी हुने मकै होइन, एक बोरै मकै किनेर बाँदरलाई बाँड्थ्यौँ।
बोरा हजुर
त्यो सुशीलजी र मैले होइन, सब बाँदरहरूलाई बाँड्ने, कहिले पाउरोटी किन्ने होइन, बोराका बोरा यो गर्ने।
बाँदरलाई
र अनि पासपोर्ट क्षेत्रमा जाँदाखेरि जति साधु सन्तहरू हुन्थ्यो नि, आफूसँग पैसा भयो भने अब फलफुलहरू किन्ने, पैसा दिने होइन, कपडा दिने होइन, उनीहरूलाई केही आवश्यकता छ भने दिने होइन।
हजुर हजुर
यसरी चाहिँ पासपोर्ट क्षेत्रमा चाहिँ मजा आउँथ्यो र अलिकति दुःख सुख भयो कि पासपोर्ट क्षेत्रमा पनि गइहाल्ने।
हुन्थ्यो
र यसरी जाँदै जाँदा जाँदा पछि म सन्यास भएँ होइन। सन्यास भएर पनि फेरि म पासपोर्ट क्षेत्रमै बसेँ। पशुपति क्षेत्र विकास कोषले राष्ट्रगुरु योगी नरनाथले गोरखनाथमा राख्नुभयो, विश्वरूपमा, सूर्यघाटमा होइन, अब धेरै ठाउँ बसेँ।
हजुर
बसिसकेपछि एक दिन सूर्यघाटको कुरा हो, गोपालानन्देश्वर, सूर्यघाटमा चाहिँ गोपालानन्देश्वर एउटा तपोस्थल छ होइन, एउटा गुम्बज, त्यहाँ म तपस्या गरेर बसेको थिएँ।
हजुर हजुर हजुर
अनि यसरी मैले तपस्या गरेको गुम्बजमा चाहिँ शिवलिङ्ग छ है, शिवलिङ्ग बिचमा, अनि सानै छ त्यो मन्दिर होइन, धेरै ठुलो छैन, मलाई लाग्छ त्यो 7 बाई 7 को होला, त्यस्तै सानै छ। अनि चारतिर ढोका भएको, म त्यहाँ बस्थेँ माथि, यस्तो माथि डरलाग्दो ठाउँमा होइन, कोही पनि जाँदैन थियो, बागमतीको छेउमा होइन, गोपालानन्देश्वर, त्यो सूर्यघाटको कुरा गर्दैछु है मैले, यहाँहरू पनि पुग्नुभयो भने सूर्यघाटमा है गोपालानन्देश्वर।
हजुर हजुर पुगेको छ पुगेको छ हजुर।
अनि त्यहाँ बसेको है, त्यहाँ बसेर ठ्याक्कै पशुपतिनाथको यसरी गजुर देखिन्थ्यो त्यहाँबाट है, त्यो गोपालानन्देश्वरबाट गजुर माथि देखिन्थ्यो कि पशुपतिनाथको।
त्यहाँबाट गजुर मात्रै देखिन्थ्यो। हजुर
अनि बिहान उठेर जहिले पनि त्यो गजुरलाई मैले के गर्थेँ, नमस्कार गर्थेँ है जहिले पनि।
हजुर
अनि एक दिन यसरी सुतेको त मेरो सूक्ष्म शरीर राति स्वाट्टै निस्क्यो। मलाई खुद थाहा छ कि निदाएको छैन, सूक्ष्म शरीर सट्ट निस्क्यो है।
छैन
सूक्ष्म शरीर निस्केपछि सरर त्यो कहाँ गयो भन्दाखेरि पशुपतिनाथको दक्षिणतर्फको गेटमा गयो, अघोरको तर्फ कि दक्षिणतर्फ। ढोका बन्द छ, त्यो चाँदीको चारैवटा ढोका बन्द छ, कोही मान्छे छैन, पुलिसहरू पनि कोही पनि छैन।
छैन
हेर्नुहोस् है, म स्वाट्टै भित्र पुगेँ, ढोका बन्द छ। अनि त्यो दक्षिणबाट म पशुपतिनाथको दर्शन गर्नु भनेर माथि चढेँ कि टक टक चढेँ होइन, त्यो चाँदीको ढोका छैन दक्षिणतर्फको, आफै खुल्यो, आफै यस्तो बन्द छ नि, अनि यस्तो भएर घर भएर खुल्यो होइन, राम्रोसँग खुल्यो, सर्र खुल्यो।
हजुर आफै खुल्यो।
खुलिसकेपछि म स्वाट्ट भित्र छिरेँ, भगवान् श्री पशुपतिनाथको भित्र छिरेँ। भित्र छिरेको त त्यो पञ्चमुख छैन, पञ्चैमुखको दर्शन, त्यो त अघोर हो। मैले यसरी अघोरको दर्शन गरेँ है। अनि अघोरको दर्शन गरिसकेपछि त्यो माथि ईशान छैन, ईशानमा चाहिँ एउटा काली नाग, एकदमै कालो नाग छ नि, यसरी फन फन घुमेर अनि त्यही दक्षिणतिर यसरी चाहिँ त्यसको मुख छैन, यस्तो फर्काएर बसेर, मणि फर्काएर बसेर रहेछ ईशान है, ईशानमा।
हजुर फडी फर्काएर बस्यो। फडी हजुर फडीमा यसरी इसान
अनि त्यो मैले गएर यसरी जब दर्शन गरेँ नि, दर्शन गरेपछि त्यो नाग त यस्तो गर्यो भने त्यो फन उठायो, हो यस्तो फन उठायो है, मलाई आवाजै आयो।
हजुर उठायो त यस्तो गर्नलाई
अनि त्यो एक किसिमको त्यहाँ चन्द्रमाको जस्तो प्रकाश आइरहेको थियो है।
स्वा गर्यो
अनि त्यो हुँदाखेरि चाहिँ त्यो नागले फन उठाउँदाखेरि त्यो शक्ति चाहिँ मेरो हृदयमा गएर यहाँ धक्का लाग्यो।
हजुर
त्यो यस्तो डर कि मेरो जीवनमा त्यस्तो मानिसलाई डरै आउँदैन होला, त्यस्तो डर आयो मलाई।
आउँदैन
त्यो मुटुमा गएर लाग्यो, त्यो सर्पको फनको आवाज यस्तो है, ढुक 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 भएर चाहिँ म चाहिँ त्यहाँ बेहोसै होला जस्तो भयो, मर्रै जस्तो अवस्था भयो।
लाग्यो आवाज
त्यहाँ त मलाई त भगवान्को दर्शन भनौँ न होइन, ईशानको दर्शन, त्यो महाकालको दर्शन जस्तो लाग्छ मलाई होइन। महाकालले खाइसके मलाई, खाइ नै सकेको, तर बचेँ म। त्यो त्यस्तो भयो। भइसकेपछि अझ पनि मैले त्यो भक्ति छोडेको छैन हेर्नुहोस्, अझ पनि मैले यसरी भगवान् श्री पशुपतिनाथले यत्तिकै गरेको छु है, त्यो नागलाई पनि मैले यसै गरेको छु।
हजुर हजुर
यसो गरी नाग देखेर डरेको होइन, त्यो नागको त्यो आवाजले यहाँभित्र आयो कि गयो कि भित्र बाण गयो, बाणले हान्यो, ठ्याक्कै मार्यो है।
आवाजले थाहा हान्यो,
अनि त्यसपछि म चट्ट फेरि बाहिर आएँ, बाहिर ढोका खुल्लै छ हेर्नुहोस्, अनि ढोका खुल्लै छ, बाहिर आएपछि ढोका फेरि जस्ताको तस्तो सर्र लाग्यो।
हजुर, लाग्यो,
अनि त्यहाँबाट त्यो सूक्ष्म शरीर त्यहाँबाट सट्टै म त्यो गोपाला नन्देश्वरमा आएँ, आइपुगेँ है।
आइपुगेँ, हजुर,
आइपुगिसकेपछि म त यसरी बसेको छु, यो के हो प्रभु, के आयो यस्तो, यो सपना पनि होइन विपना पनि होइन, म यही शरीरमा छु, मेरो आफ्नो शरीर त्यति चाहिँ फास्ट जान्छ, त्यहाँ गएर त्यस्तो दुर्घटना भनौँ न, अब शुभ हो या अशुभ त्यस्तो चाहिँ डरको स्थिति आइरहेछ भनेर त्यहाँ पनि बिउजिँदाखेरि पनि मुटु त ढोक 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 भइरहेछ हेर्नुहोस् है, भइरहेछ।
जान्छ भइरहेको छ, हजुर,
अनि त्यहाँबाट फेरि सुतेको ठाउँबाट देख्ने होइन गजुर, प्रभु मैले केही गलत गरेँ कि के भयो भगवान् मलाई माफ गर्नुहोस् भने है भने।
हजुर,
अनि त्यस्तो खालको चाहिँ मलाई भगवान्ले त्यहाँ त्यस्तो दर्शन दिनुभयो हेर्नुहोस् है।
दर्शन दिनुभयो, हजुर।
त्यो दर्शन अब त्यो चाहिँ के दर्शन हो कालीनाग है, त्यस्तो त यस्तो उठाउँदाखेरि म त्यसरी चाहिँ मेरो झन्डै मृत्यु नै भएको, त्यहाँ नै मृत्यु भएको त मृत्यु हुन्थ्यो।
त्यहाँ पशुपतिनाथको वरपर अनि पशुपतिनाथको गर्भमा पनि नाग नै बसिराख्नु भएको छ, नागको विराजमान छ त्यहाँ।
ए
अनि त्यो चाहिँ संरक्षणको लागि पनि कहिलेकाहीँ माथि निस्किनुहुन्छ, माथि नै।
माथि ईशानमा
अनि त्यो माथि ठ्याक्कै त्यो ईशानको मुखमा वरिपरि बाँधिएर बस्नुहुन्छ।
हो
त्यो चाहिँ संरक्षण, सेक्युरिटी भनौँ न,
संरक्षण, पशुपतिनाथको संरक्षण सेक्युरिटी हो।
हजुर, त्यस्तो किसिमको भएको। कति राम्रा प्रसङ्ग कुराहरू छन्। तर पशुपतिनाथ भगवान भोले बाबा शङ्करको धेरै विग्रहहरू पनि त छन्,
छन् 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 छन्
त्यहाँ व्यथिति पनि छन्।
छ
कस्ता कस्ता व्यथितिहरू छन् त्यहाँ र भगवान भोले बाबा शङ्करको कस्तो विग्रह छन् त्यहाँ?
हो। भगवान श्री पशुपतिनाथको जुन पञ्चविग्रह छ
हजुर
यसको महिमा सबै नेपालीले बुझ्नु जरुरी छ।
हजुर
जब हामीले पञ्चविग्रहको ज्ञान हैन ध्यान के हो भन्ने कुरा बुझिसकेपछि अनि हामीलाई पशुपतिनाथसँग अत्यन्तै ठुलो श्रद्धा हुन्छ, श्रद्धा बढ्छ है।
हजुर हजुर
र भगवान श्री पशुपतिनाथको जुन पाँचवटा विग्रहहरू छन्,
हजुर
यी विग्रहहरूले आफ्नै शक्ति सामर्थ्य सिद्धिहरू लिएर बसेका छन् है।
हजुर
भगवान श्री पशुपतिनाथको पश्चिमतर्फ फर्किएको जुन विग्रह छ त्यसलाई भनिन्छ सद्योजात।
हजुर सद्योजात, सद्योजात, हजुर,
सद्योजात शक्ति हुनुहुन्छ सद्योजातको कुब्जेश्वरी।
कुब्जेश्वरी, हजुर
सोरी, सद्योजातको शक्ति कुब्जेश्वरी ब्रह्माजी हुनुहुन्छ उहाँ, ब्रह्माजी।
हजुर, ब्रह्माजी, हजुर,
र वेदमा ऋग्वेद स्वरूप हुनुहुन्छ उहाँ, सृष्टिकर्ता हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अहिले यसलाई यति नै भनौँ होइन, धेरै छ यसको व्याख्या होइन। ऋग्वेद भनेपछि ऋग्वेद सबै बुझ्नु पर्यो।
हजुर
त्यस पश्चात भगवान श्री पशुपतिनाथको दर्शन गर्ने क्रममा उत्तर दिशातिर तर्फ जानुपर्छ। उत्तर दिशातर्फ फर्किएको विग्रहको नाम हो वामदेव।
वामदेव,
वामदेव, वामदेवलाई चाहिँ सामवेद पनि मानिन्छ, सामवेद।
सामवेद, हजुर,
वामदेवलाई जलतत्व पनि मानिन्छ र उहाँलाई मानिन्छ त्यो वामदेवको शक्ति हुनुहुन्छ सिद्धेश्वरी।
जलतत्व पनि मानिन्छ, सिद्धेश्वरी, हजुर हजुर
सिद्धि यो यहाँले पनि थाहा छ होइन, छैन भने सिद्धेश्वरी शक्ति हुनुहुन्छ। शक्ति बेगर त शिव बस्दैन नि, सिद्धेश्वरी हुनुहुन्छ है।
हजुर हजुर
र त्यो अर्धनारीश्वर भगवान शिव पनि हो है। अनि फेरि पशुपतिनाथको दक्षिणतर्फ फर्किएको विग्रह छ नि अघोर, अघोरको विग्रह चाहिँ सिद्धेश्वरी निशेश्वरी हुनुहुन्छ।
हजुर, निशेश्वरी, हजुर,
निशेश्वरी, निशेश्वरी चाहिँ यता हुनुहुन्छ र ऋग्वेद स्वरूप हुनुहुन्छ, के अरे यजुर्वेद स्वरूप हुनुहुन्छ है।
यजुर्वेद,
र त्यहाँ कस्तो छ भन्दा त्यो अग्नि तत्त्व हो है।
हजुर
अनि भगवान श्री पशुपतिनाथको पूर्वतर्फ फर्किएको जो विग्रह छ नि तत्पुरुष, त्यो वायु तत्त्व हो र अथर्ववेद स्वरूप हुनुहुन्छ र त्यो शक्ति हुनुहुन्छ पूर्णेश्वरी, शक्ति पूर्णेश्वरी है।
हजुर, वायु तत्त्व, अथर्ववेद, हजुर,
तत्पुरुषलाई चाहिँ हामीले सूर्यदेव पनि मान्न सक्छौँ र आकाशमा रहेको जति पनि प्रकाशित छन् नि ग्रह नक्षत्र त्यो पनि मान्न सकिन्छ है।
सूर्यदेव,
कसैले ईशानलाई पनि मान्छन् है। अनि अन्तमा भगवान श्री पशुपतिनाथको ईशानतर्फ फर्किएको जुन ईशान हुनुहुन्छ नि, ईशानको शक्ति, ईशान भनेको सूक्ष्मवेद, सूक्ष्मवेद, सूक्ष्मवेद छ, त्यो देवतासँग रहन्छ।
सूक्ष्म वेद, सूक्ष्म वेद पनि छ, हजुर
जस्तो हाम्रो चार वेद चाहिँ लोप भयो भने त्यही सूक्ष्म वेदबाट यही वेदको नै सृष्टि हुने हो होइन।
हजुर, आहा, हजुर,
जति पनि देवतासँग सूक्ष्म वेदै हुन्छ होइन।
हजुर,
अनि ईशान भनेको त आकाशमण्डल हो होइन।
र ईशानको शक्ति चाहिँ कामेश्वरी हुनुहुन्छ, महाकामेश्वरी है।
हजुर।
र यही ईशानबाट नै सृष्टि स्थिति प्रलय हुने यहाँ भइरहेको हुन्छ। यो त मोक्षको पनि, मोक्षको मेन केन्द्र के हो? ईशान हो।
किसान हो।
ईशानमा जब हामीले तपस्या गरिसकेपछि हाम्रो ऊर्जा जब तत्पुरुषबाट भनेको हृदय हो, हृदयबाट जब खुल्छ हृदय कमल, त्यहाँबाट ईशानमा जान्छ र मोक्ष प्राप्त गर्छ होइन।
हजुर।
र यसरी ईशान, यसरी पञ्चवेदसँग पनि सम्बन्ध भयो, यो पञ्चप्राणसँग पनि सम्बन्ध भयो क्रमशः, र पञ्चमहाभूतसँग पनि सम्बन्ध भयो पशुपतिनाथ होइन।
हजुर। भयो। हजुर।
र यसरी जो पशुपतिनाथको फेरि अर्को एउटा छैटौँ मुख पनि छ,
अर्को मुख पनि छ
त्यो चाहिँ पशुपतिनाथको तलतिर गर्भमा छ, त्यसलाई भनिन्छ कालाग्नि रुद्र।
गर्भमा,
यहाँले कालाग्नि रुद्र यहाँलाई थाहा नै छ नि, पशुपतिनाथ कालाग्नि रुद्र, तलतिरको मुख चाहिँ कालाग्नि रुद्र।
कालानी रुद्र, कालाग्नि रुद्र। हजुर हजुर।
हजुर हामीले पशुपतिमा दर्शन गर्न जाँदाखेरि कालाग्नि रुद्र चाहिँ पशुपतिनाथको तल पर्छ, तलतिरको आकाश, एउटा आकाशको ईशान तल पातालतर्फ हो।
गर्भमा। हजुर। एउटा पातालतर्फ
त्यसको शक्ति हुनुहुन्छ वज्रेश्वरी।
वज्रेश्वरी।
वज्रेश्वरी हुन त पशुपतिनाथका 8 विग्रह छन्, भव, सर्व, रुद्र, भीम, उग्र, पशुपति, महादेव, ईशान नाम गरेका 8 विग्रह हो नि त पशुपतिनाथको, अष्टप्रकृति हो।
8 विग्रहहरू छन्।
तर पनि त्यहाँ पशुपतिनाथको चाहिँ त्यो विग्रहमा 6वटा विग्रह छन् त्यहाँ चाहिँ होइन, प्रत्यक्ष देखिने।
हजुर हजुर हजुर।
र भगवान श्री पशुपतिनाथको यो विग्रहको जब हामीलाई ज्ञान हुन्छ, यसको जब हामीलाई ध्यान हुन्छ, तब पूर्ण त्यो शिवभक्तलाई चाहिँ ज्ञान हुन्छ र श्रद्धामय, एकदम श्रद्धामय बन्छ त्यो शिवभक्त।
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 त विकृति पनि त छ नि।
पाशुपत क्षेत्रमा एउटा कुरा, अब म धेरै लामो समयसम्म बसेँ होइन, पशुपति क्षेत्र विकास कोषमै 10 वर्ष काम गरेँ र 10 वर्ष काम गर्दाखेरि मलाई म लेखामा काम गर्थेँ होइन।
हजुर हजुर हजुर।
पशुपतिनाथको पश्चिम गेटमा चाहिँ त्यहाँ चन्दा काउन्टर थियो है, चन्दा काउन्टर यहाँलाई पनि थाहा होला होइन।
चन्दा काउन्टर। हजुर।
त्यो चन्दा काउन्टरमा 5 वर्ष बसेर सेवा गरेँ मैले, हेर्नुहोस् 5 वर्ष।
हजुर।
अब भगवान् शङ्करसँग त धेरै नजिक भएँ नि त म, शिव पशुपतिनाथसँग त धेरै नजिक भएँ।
भए
अनि त्यतिखेर त त्यहाँ घरहरू पनि थिए नि त नजिक।
थिए।
अनि म रुद्राक्षको प्रिय भएर मैले 1 मुखीदेखि लिएर 14 मुखी रुद्राक्ष पनि त्यहाँका पसलेहरूले मलाई दिनुभयो है, 1देखि 14 मुखी रुद्राक्ष पनि, म रुद्राक्ष पनि भक्त पनि ती नै हुँदाखेरि नै पशुपतिनाथको अनन्त भक्त भएर भजनको कुरा गरेँ होइन।
दिनुभयो। हजुर हजुर। हजुर।
र त्यहाँ भएको पशुपतिनाथमा भएको चाहिँ अब त्यो शिवजी हो। पशुपतिनाथ भनेको शिव हो।
शिव।
शिव भनेको यस्तो तत्त्व हो कि संसारमा जति नेगेटिभ ऊर्जा छ, पोजिटिभ ऊर्जा छ, सब त्यो शिवलाई चाहिने हुन्छ है।
नेगेटिभ पनि चाहिन्छ, पोजिटिभ पनि चाहिन्छ।
पोजिटिभ पनि चाहिन्छ, पशुपतिनाथलाई विष पनि चाहिन्छ, अमृत पनि चाहिन्छ है।
हजुर हजुर हजुर।
पशुपतिनाथकै हामीले चाहिँ एउटा वर्णन गर्दाखेरि, साकार रूपको वर्णन गर्दा नि विकराल छ, खरानी घस्ने, बाघकै छाला लगाउने होइन, अब दिगम्बर बस्ने, नाककै माला लगाइदिने होइन, अब त्यो चाहिँ के अरे जो त्रिशूलै लिने होइन, विकराल रूप छ नि त होइन, भाला लिने विविध छ।
लगाउने।
भगवान् शिवको त्रिनेत्रबाट त, त्रिनेत्र अग्निले त, त्रिनेत्रको अग्निले त जललाई पनि जलाइरहेको छ, जललाई पनि, यहाँबाट आएको जल हुन्छ नि, त्यो जललाई नै जलाइदिने, त्यस्तो चाहिँ पावर छ भगवान् शिवको, विचित्र लीला छ होइन।
जसलाई पनि हजुर हजुर। हजुर।
र त्यही लीला अनुसारको त्यहाँ हेर्नुहोस्, अब बजार त्यो पार्श्व क्षेत्रमा हामीले हेरौँ न, अब साधु सन्त हेरौँ कस्तो ढङ्गका छन्, ती बस्ने मानिसहरू मात्रै हो। पार्श्व क्षेत्रमा भित्र बस्ने साधु सन्त र केही मानिसहरू त्यहाँभित्र मैले हेरिरहेको छु होइन। र भगवान् श्री पशुपतिनाथको नाममा कसैले सात्विक गर्छन्, कसैले तमोगुण पनि गर्छन्, अलि अघोरको नाम लिएर होइन।
हजुर हजुर।
र त्यो क्षेत्र भनेको अब त्यहाँ विशेष गरेर धेरै दुःख पाएका मानिसहरू पाइन्छ हेर्नुहोस्, जस्तो कि भनौँ लुला लङ्गडा होइन, अन्धाहरू, अब लेप्रोसी भनेको अब कुष्ठरोगै लागेकाहरू, धेरै नै स्थिति खराब भइसकेपछि मान्छे सबैबाट घृणित हुन्छ नि त।
हजुर।
धेरै नराम्रो काम गरेपछि मै किन नहो, जो कोही पनि किन नहो, हामीले यो स्मरण गर्नु, यदि घृणित काम गरेपछि त्यो आफ्नो घरबाट पनि निक्लिनुपर्छ, समाजबाट पनि निस्किन्छ, सबैले निकाल्छ र देवताले पनि निकाल्छ। हेर्नुहोस्, आफ्नो कुलदेवताले नै निकाल्छ, कहीँ जाने ठाउँ हुँदैन।
निकाल्छ।
अनि अन्तिममा शरणागत हुने कहाँ? भगवान् शिवले। शिवले चाहिँ लिनुहुन्छ है।
लिनुहुन्छ।
त्यही भएर भगवान शिवका गण के हो? भूत प्रेत पिशाचलाई साथमा लिएर दुःख पाउनु। भूत प्रेत पिशाच भनेको अत्यन्त दुःख आत्माहरू हो। तिनीहरूलाई पनि रक्षा सुरक्षा गर्ने, भोजन पानी प्रसादी वास निवास सबैलाई माया गर्ने भगवान शिव हो है। र पाशुपत क्षेत्रमा यहाँले त अब पाशुपत क्षेत्रमा हुनुहुन्छ, धेरै निहालेर हेर्नुहोस्, त्यहाँ निकै नै कठोर कठोर जघन्य जघन्य अपराध गरेका व्यक्तिहरू नै त्यहाँ पुगेको पनि हुन्छन् फेरि है।
हुन्छन्।
जुन हामी प्रत्यक्ष देख्छौँ नि त, होइन, कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको आँखा छैन, कसैको खुट्टा छैन, कसैको के छैन, कसैको बाणी छैन, होइन। म पनि त्यही क्षेत्रमा बसेँ, होइन, त्यही क्षेत्रमा जागिर गरेँ, त्यही क्षेत्रमा सन्यास भएँ, त्यही क्षेत्रमा योगलाई फैलाएँ, होइन।
हजुर।
र त्यो पाशुपत क्षेत्रमा यस्तो विचित्रको जो छ, यो भगवानको लीला हो, होइन। अब यो आजदेखि होइन, त्यो क्षेत्रमा यो भएको पहिलादेखि नै हो है।
हजुर।
यसले गर्दाखेरि एउटा धर्मको सन्देश दिने ठाउँमा अपराध गरिसकेपछि, पाप गरेपछि, जघन्य अपराध गरेपछि हेर है यसको फल चाहिँ यो हो भनेर चाहिँ सतर्कको पनि एउटा चिन्ह हो यो, होइन। मलाई त्यस्तो लाग्छ। र त्यहाँ विकार विकृतिहरू पनि कन्ट्रोल गरेर गर्न सक्ने पनि छन्, त्यस्तो खालको मान्छेहरू आउँछन्। किनकि अब छिमेकी राष्ट्रका पनि साधु सन्तहरू पनि त्यहाँ आएर बस्नेहरू मैले त्यति राम्रो देखाएको छैन, होइन। गाँजा खाने, भाङ खाने, धतुरो खाने, फाइट गर्ने, हो हल्ला गर्ने, होइन। अनि हाम्रै नेपालीहरू पनि साधु सन्त भएर बसेकाहरू पनि विशेष गरेर अब गाँजा नै सेवन गरेको देखिन्छ, होइन। अब त्यहाँभित्र अब चुरोट पनि सेवन गरेको देखिन्छ एउटा कुरा। अर्को कुरो पाशुपत क्षेत्रमा विकार विकृति बढ्नु भनेको के हो भने त्यहाँ राम्रो पानीको र टोयलेटको व्यवस्थापन छैन।
छैन।
पशुपति क्षेत्रमा पानीको व्यवस्थापन एकदम राम्रो हुनुपर्छ र टोयलेट हर क्षेत्रमा हुनुपर्छ। अब पहिला पुरानो संस्कृति यो चाहिँ त हजुरको यो हाम्रो चाहिँ त्यो के भन्छ, यो हाम्रो पुरातत्व छ नि, पुरातत्वले के गरिदियो भने त्यहाँ टोयलेट सोइलेट नबनाउने, पहिला के के गरे, पहिला टोयलेट बन्ने चलन थिएन, तर टोयलेट चाहिँ एकदम हुनुपर्छ त्यहाँ, होइन, एकदम सफा हुनु पर्यो एउटा कुरा। त्यहाँ चाहिँ धेरै विकार भएको फोहोरहरू फालेर हो, होइन, फोहोरहरू जता पनि दिसा पिसाब गर्ने, अनि नदी त्यत्तिकै प्रदूषण छ, बागमती गङ्गा, होइन।
हजुर।
र त्यहाँ चाहिँ धेरै नै कन्ट्रोलै गर्न नसक्ने अवस्था पनि छ। किनभने अब भक्तहरू जान्छन् भगवान् शिवजीको मन्दिरमा, हा गर्छन्, थु गर्छन्, हामीले देख्छौँ। त्यही भक्तहरू जान्छन्, फुलहरू लिएर जान्छ, बाटोमा छर्छन्, फ्याँक्छन्, रातो टिका लिन्छन्, यता भित्तातिर पुस्छन्, यता पुस्छन्। विचार गर्नु पऱ्यो नि त, होइन। त्यो क्षेत्रमा जति पनि भक्तहरू जान्छन्, भक्तहरूले त्यहाँ केही पनि फोहोर नगर्ने र पाशुपत क्षेत्रमा जाँदाखेरि ज्यादा नबोल्ने। अहिले त पाशुपत क्षेत्र गऱ्यो भने हल्लाको सबभन्दा केन्द्र बनिएको छ त्यहाँ। तपाईँ हामी घुम्न गयो भने घुम्नै नसक्ने, कति भक्तहरू त पाशुपत क्षेत्रै नजाने पनि भनिसकेका छन्।
हो।
अब एकातिर चाहिँ त्यहाँ बिचरा अन्धाहरू त्यो पशुपति क्षेत्रै थर्किने गएर त्यो सङ्गीतहरू बजाएर मागिरहेछन्। अब त्यो पशुपति क्षेत्र विकास कोषले त्यसलाई कन्ट्रोलै गर्न सकेका छैन, एउटा त्यो होइन।
हजुर।
अब अर्को कुरो के छ भने माग्नेहरू पनि विभिन्न किसिमले बसेका छन्, विकृति नै फैलाएर बसेका छन् त्यो
विकृति फैलाएका छन्। माग्न बस्नु भन्नुको त हाम्रो इज्जत जानु हो नि।
हो नि। अनि अर्को कुरो विकास कोषले पनि त्योतर्फ कन्ट्रोल गर्न सकेन। मेन कुरा त प्रशासन राम्रो हुनु पर्यो नि।
हजुर।
यो अब त्यहाँ जति पनि विकार विकृति जे जति भएको छ, जे जति गर्नुपर्ने छ, यो किनकि जिम्मेवारी लिएको पशुपति क्षेत्र विकास कोष हो। अब यही कुरा गर्ने हो भने अहिले म त्यही पशुपतिनाथको यो गोठाटारमा छु।
हजुर।
अब यहाँ 534 रोपनी जग्गा छ। म यहाँ माथि चुचुरोमा छु भने यो क्षेत्रमा करिब करिब 200-150 भन्दा बेसी त यहाँ सुकुम्बासीहरूले यहाँ निवास गरेका छन्। अब विकास कोषले तल के लेखेको छ भने यहाँको मापदण्ड अनुसार गर्नेहरूलाई कडा कारवाही गरिने भनेर चाहिँ लेखेको छ।
लेखा छ।
तर उनीहरूले आएर कहिले पनि रेखदेख गर्दैन। यहाँ जे गरे पनि जसो गरे पनि यहाँ चाहिँ यसले एकदमै यसलाई चाहिँ उनीहरूले चाहिँ यसको संरक्षणै गर्न सकेको छैन।
त्यसमा पनि घुसपैठ छ कि?
अब यो भित्र के छ म जान्दिनँ, होइन, किन यो भइरहेको छ, होइन।
हजुर।
यो भगवान् श्री पशुपतिनाथको यो यति पवित्र जग्गालाई चाहिँ अरू नभए पनि संरक्षण त गर्न सक्नु पऱ्यो नि त, होइन।
हजुर।
जिम्मेवारी संस्था त पशुपति क्षेत्र विकास हो।
हो।
एउटा कुरो मैले यहाँ पनि देखिरहेको छु, होइन। र पाशुपत क्षेत्रमा पनि जुन पशुपति क्षेत्र विकास कोष जुन उद्देश्यले निर्माण भएको, यसले आजसम्म त्यस प्रकारको राम्रो काम गर्न सकेको छैन। किनभने मैले पनि त्यहाँ काम गरेको हो, होइन।
हजुर।
त्यहाँ अब त्यस्तो विज्ञ व्यक्तिहरू, त्यस्तो पशुपतिनाथलाई बुझेका, होइन, कति मन्दिरहरू फुटेका छन्, त्यत्तिकै बसेका छन्, होइन, विविध छ। र त्यो मन्दिरको परिसरलाई मात्रै सफा गरेर त्यहाँ मात्रै घोटेर हुनेवाला केही छैन। पाशुपत क्षेत्र सबैलाई योदेखि लिएर सबैलाई चाहिँ पशुपति क्षेत्र विकास कोषको जो अब आउने पदाधिकारीहरू भनौँ कुनै समय, होइन, त्यस्तो शिव भक्तहरू जो आयो भने यिनीहरूले यो क्षेत्र चाहिँ न त वीरेन्द्र हुँदाखेरि पनि बनेन, ऐश्वर्य हुँदा पनि बने होइन यो क्षेत्र।
होइन, हजुर,
अब वीरेन्द्र ऐश्वर्यले पनि पशुपतिनाथकै अगाडि चाहिँ वृद्धाश्रम राखिदिए। अब वृद्धाश्रम राख्नु भनेको पनि एउटा दुखीहरूलाई त्यहाँ पाल्नु हो होइन।
राख्दै,
वृद्धाश्रमलाई कहाँ राख्ने, साधु सन्त कहाँ राख्ने, माग्नेहरू कहाँ राख्ने, विद्वान कहाँ राख्ने, त्यो क्षेत्रभित्र चाहिँ कहाँ कहाँ बाँदरलाई कहाँ राख्ने, गाईलाई कहाँ पाल्ने, कुकुरहरू कहाँ कहाँ राख्ने, त्यो त एउटा सिस्टम हुनु पऱ्यो नि। नुहाउने कहाँ होइन, भक्तहरूको त्यो एउटा सिस्टम छैन त्यहाँ।
हजुर, हजुर,
अनि जुन सचिव आउँछ जे आउँछ त्यो पशुपतिनाथको भित्र जता जता जे मन लाग्यो त्यही गर्ने।
हजुर,
तपाईँको जत्ता पनि बार बार्ने, जता पनि दान बाकस राख्ने। तपाईँको अहिले पशुपति क्षेत्रमा दुईवटा ब्याङ्क छ हेर्नुहोस्। मैले चन्दा माग्ने ठाउँमा त अहिले त इन्भेस्टमेन्ट ब्याङ्क हो कि के ब्याङ्क राखेको छ, अलिकति पर तपाईँको एसबिआई ब्याङ्क छ सँगसँगै दुई दुईवटा ब्याङ्कको त त्यहाँ स्थापना गरिसक्यो।
हजुर, एसबिआई ब्याङ्क छ, एभरेस्ट ब्याङ्क छ।
त्यो आवश्यक हो कि होइन भन्ने कुरा पनि हो होइन।
हजुर, हजुर,
र विकास कोषले पनि अलिकति अर्थ मात्रै सङ्कलन गर्ने, दान लिने, यताउता गर्ने, त्यसलाई सही किसिमले त्यही क्षेत्रमा प्रयोग गरेको देखिँदैन मैले हेर्दाखेरि।
हजुर,
यो क्षेत्रमा पनि केही प्रयोगै गरेको छैन, आउँदै आउँदैन।
आउँदै आउँदै,
र अहिले विकास कोषको जो पदाधिकारीहरू हुनुहुन्छ होइन, उहाँहरूले सोच्नुपर्ने कुरा छ।
हजुर,
अब राष्ट्रमा एकातिर राजनीति भनौँ, अध्यात्ममा पनि यस प्रकारको अहिले डेभलपको अवस्था छ होइन। डेभलप अवस्थामा पनि उनीहरूले यो क्षेत्रलाई पनि त्यही अनुसारले चाहिँ हेरिदिए भने तत्काल बन्छ है। फेरि पशुपति क्षेत्र बन्नु भनेको एकै दिनमा हो, के पनि होइन है, त्यो कन्ट्रोल गर्ने केही पनि गाह्रो छैन होइन।
हजुर,
तर पनि त्यहाँ अहिले अब माया दया पनि हो। अब हामी धेरै नेपालीहरू के गर्छौँ, माया दया गर्छौँ, होस् न त भन्छौँ, हामी पिट्दैनौँ होइन। अलिकति हामी उच्च पदमा बसेपछि धेरै माया लाग्छ, त्यो माया दया पनि हो।
हजुर,
जस्तो मैले यहाँ सुकुम्बासीको कुरा गरेँ, विकास कोषले माया गरेर राखेको हो। अब उनीहरूलाई आवश्यक परेको खण्डमा त्यो हटाउने भनेको त्यो तत्कालै हुन्छ, त्यो कुनै ठुलो कुरो होइन। पशुपति क्षेत्रको पनि जो स्थिति छ, अब प्रशासन हामी सबले माया दया गर्नु पर्यो, के त रक्षाइ दिनु पर्यो भनेर त्यो माया दया नै गरेको हो। तर पनि हामीले यो क्षेत्रमा को वातावरणलाई सुधार गर्नका लागि पशुपति क्षेत्र लगायत होइन नेपाल सरकारले पनि यहाँ भित्र भएका जति पनि मन्दिरहरूमा, नेपालभरिभित्र रहेका मन्दिरहरूमा जति पनि दुःख पाएर गएका मानिस छन्, त्यो आफ्नै दुःख सम्झेर उनीहरूको उद्धार कसरी हुन्छ भन्ने कुरा चाहिँ सोच्नुपर्ने अवस्था देख्छु मैले चाहिँ।
विकृति त यति मात्रै होइन, बाहिरी रूपमा पनि थुप्रै अन्य व्यक्तिहरूबाट विकृति गरिरहेको देखिन्छ। एउटा आराध्यदेव भगवानसँगको एउटा सान्निध्यमा हामी जान्छौँ, तर विकृतिहरू विभिन्न किसिमका विधा विधाका भइराखेको देख्छौँ। कसरी हेर्ने यसलाई?
अब पशुपति क्षेत्रमा समय समय हामीले सुन्न पाउँछौँ होइन, ठुल्ठुलै पदाधिकारीहरूबाट बहुत विकृतिहरू फैलाएर पाउँछौँ होइन, जेलतिर पनि जानुपर्ने अवस्था हामीले पाइरहेछौँ होइन।
हजुर, हजुर,
अब यो किन भइरहेछ भन्ने कुरा हो। अब शत्रु लाएर हो कि अथवा आफ्नै चरित्र ठिक नभएर हो कि भन्ने प्रश्न आउँछ होइन।
हजुर,
अब अहिले के छ भने राष्ट्रमा जहीँ पनि जसको जिम्मेवारी लिएर बसेका जति पनि नेपालीहरू हुनुहुन्छ जुनसुकै क्षेत्रमा, उहाँहरूले सोच्नै पर्ने अवस्था छ। 21 सेन्चुरी हो, विश्व यस्तो डेभलपमा गइसकेको छ होइन।
हजुर,
र उहाँहरू जति पनि नेपालमा जुन जुन क्षेत्रमा जहाँ जहाँ आफ्नो जिम्मेवारी छ, आफ्नो परिवारलाई नहेरेर, परिवारलाई मात्र हेरेर नहेरेर, अर्थको पछि जाँदै नगएर, मान सम्मानको पछि जाँदै नगएर, मैले यो जीवनमा कुन जन्मको पुण्यले यो जिम्मेवारी पाएको छु, मैले राम्रोसँग यसलाई वहन गर्नुपर्नेछ र मैले यो जीवनमा पर्याप्त मात्रामा पुण्य प्राप्त गर्नु छ सबैको सेवा गरेर, र यो जन्मबाट पनि मैले त्यो परम धामलाई प्राप्त गर्नु छ अथवा जन्म जन्मान्तरै मैले यस्तो सेवा गर्न पाऊँ भनेर सेवा गर्नु पर्यो। र अहिले हामीले सेवा गर्न पायौँ कुनै एउटा पुण्य कर्मले होइन, संस्कारले भन्यो भने त्यो केही क्षणिक नबनोस् होइन, किनकि परमात्माले कुनै ठाउँमा राख्नु पनि त्यो ठुलो पुण्यको प्रतापले, तपस्याको प्रतापले नै हुन्छ। यसले गर्दाखेरि अहिले जो जति जहाँ जे जसरी काम गर्नुभएको छ, तपाईँहरू होसियारपूर्वक काम गरिदिनुहोस् है। किन भन्दाखेरि राष्ट्रको स्थिति भनेको अहिले धेरै डेभलप छ कुनै पनि देशको होइन, विज्ञान यति माथि बसेको छ, त्यही विज्ञानको साथसाथमा हाम्रो अध्यात्मलाई पनि माथि लानु छ र यो सम्भव त्यहाँबाट हुन्छ जसले जिम्मेवारी लिएर बसेका व्यक्तित्व हुनुहुन्छ, उहाँहरूमा चाहिँ एकदमै सजगता र सही क्षेत्रको सही ज्ञानलाई लिएर आफ्नो कर्म क्षेत्रमा सही त्यहाँको नीति नियममा काम गर्न डराउनु पर्दैन।
हजुर।
जो नीति छ, जो नियम छ धर्मको, कानुनको, त्यसमा रहेर कोहीसँग पनि डराउनु पर्दैन। आफ्नो क्षेत्रमा राम्रोसँग काम गर्नुहोस्, मेरो भनाइ त्यति हो।
यहाँ त स्वामी सच्चिदानन्द विशुद्धदेवको कनिष्ठ शिष्य, अन्तिम शिष्य, अब स्वामी सच्चिदानन्द विशुद्धदेवसँग लामो समय एउटा उहाँकै सानिध्यमा बसेर सबै कुराहरू सिक्ने मौका पनि पाइबक्स्यो। स्वामी सच्चिदानन्द विशुद्ध देव र भगवान पशुपतिनाथसँगको जुन सम्बन्ध थियो, कतिको आस्थित स्वामी सच्चिदानन्द विशुद्ध देव हुनुहुन्थ्यो, यी कुराहरूमा नि।
धेरै धेरै धन्यवाद छ। कश्मीरमा जन्म लिनुभएको, गन्धमादन पर्वतमा 18 वर्षसम्म कठोर तपस्या गर्नुभएको र तपस्याबाट चाहिँ एउटा आत्मालाई साक्षात्कार गरेर त्यो आत्माले के देख्यो भन्दाखेरि नेपाल चाहिँ साक्षात भगवान शिवको देश रहेछ।
हजुर हजुर
त्यही शिवकै कृपाले उहाँले साक्षात्कार गर्नुभयो।
हजुर
किनकि आत्मा साक्षात्कार, परमात्मा साक्षात्कार भगवान शिवको कृपा बेगर हुनै सक्दैन है। उनी पशुपतिनाथ ईशानकै कृपाबाट हुन्छ, यसमा कुनै सन्देह नै छैन हैन।
हजुर
यसले गर्दाखेरि जब उहाँलाई आत्मा साक्षात्कार भयो, अब आत्मा साक्षात्कार भइसकेपछि मैले त्यही देशमा जानुपर्छ कि जहाँ कि योगीका पनि महायोगी हुनुहुन्छ है, योगेश्वरका पनि महायोगेश्वर महायोगी जो पशुपतिनाथ हुनुहुन्छ उहाँ पशुपतिनाथको लागि भनेर आउनुभयो।
हजुर
स्वामी विशुद्धदेव पनि भगवान श्री पशुपतिनाथको एउटा शिष्य हो, एउटा भक्त हो, एउटा शिष्य हो, योगी हो हैन। यसरी उहाँले जब आत्मालाई साक्षात्कार गर्नुभयो, नेपाल आइसकेपछि उहाँले एउटा सङ्कल्प पनि गर्नुभएको छ पशुपतिमा है। सबै भक्तहरू लगेर पहिला पशुपतिनाथमा घुम्नु पनि भयो र पशुपतिनाथमा केही सङ्कल्प पनि गर्नुभएको छ है। र हाम्रो छिमेकी राष्ट्रका जति पनि महापुरुषहरू भए हेर्नुहोस्, अब खप्तड बाबा भगवान श्री पशुपतिनाथै भनेर बसेको, अरू होइन।
हजुर अक्टोबर होइन।
अब शिवपुरी बाबा अरू कोही भनेर बसेकै होइन, भगवान श्री पशुपतिनाथको चरणमा बसेको हो।
हजुर हजुर
र अर्को कुरो स्वामी चन्द्रेश पनि बार बार हुनुहुन्थ्यो, पशुपतिनाथकै नाम लिएर बस्नु भएको हो।
अँ अँ
र विशुद्ध देव पनि नेपालमा रहनुको कारण पशुपतिनाथै हो।
हजुर
र अर्को तपाईँको श्यामचेतन बाबा है, अब त्यही पशुपतिनाथको क्षेत्रमा बस्नुहुन्थ्यो, पशुपतिको नाममा मात्रै खाने बस्ने, अरू केही मतलब छैन। अब बासुकी बाल ब्रह्मचारी बाबा हेर्नुहोस्, पशुपतिनाथकै नाममा बस्नु भएको हो।
हजुर
जति पनि इन्डियामा सिद्ध हुन्छन् ऋषिहरू, जति पनि इन्डियामा सिद्ध हुन्छन् उनीहरू नेपालमै बस्न चाहन्छन्, किनभने उनीहरूलाई सिद्ध गर्ने आराध्य देव त भगवान श्री पशुपतिनाथ हो।
हजुर
त्यही भएको हुनाले उहाँहरू हिमाल हिमालमा आएर बस्नुहुन्छ र यहीँ ब्रह्मलीन हुन चाहनुहुन्छ होइन। अब शिवपुरी बाबालाई त पशुपतिनाथकै नजिकै धर्मस्थलीमा त्यति राम्रो व्यवस्थापन छ होइन। अर्को गएर तपाईँको खप्तड बाबालाई हेर्नुहोस्, अब बुढा नीलकण्ठमा त्यति राम्रो व्यवस्थापन छ होइन।
हजुर
चन्द्रेशलाई बुढा नीलकण्ठमा, स्वामी विश्वदेवलाई पनि हमसदा योग आश्रममा बहुत राम्रो समाधि बनाइएको छ, दैनिक पूजा आरती हुन्छ होइन।
हजुर
यसले गर्दाखेरि जति पनि इन्डियामा सिद्ध हुन्छन् उनीहरू नेपाल आउनुपर्छ र भगवान श्री पशुपतिनाथको दर्शन गर्दछन् होइन।
हजुर
पशुपतिनाथ योगीका पनि महायोगी, परम योगी हुनुहुन्छ, उहाँको कृपा बेगर योगी हुन सकिँदैन।
हजुर
यसले गर्दाखेरि विशुद्ध देव नेपाल आउनुको कारण र नेपालमा नै रहनुको कारण चाहिँ के थियो भन्दाखेरि नेपालबाट नै जहिले पनि महापुरुषहरूको यहाँ चाहिँ अवतरण हुन्छ। जस्तो राम भनौँ, कृष्ण भनौँ, बुद्ध भनौँ होइन, जति पनि ऋषि सप्त ऋषिहरू भनौँ, अष्ट चिरञ्जीवी भनौँ, हाम्रो शास्त्रमा जति पनि ऋषिहरू छन् सबै नेपालको जन्म हो।
हजुर
हिमवत खण्डलाई लिँदाखेरि हेर्नुहोस् होइन, ग्रेटर नेपाल लिँदाखेरि सबै यहीँ जन्मिन्छन् होइन।
हजुर
र यसरी गर्दाखेरि विशुद्ध देव वास्तवमा नेपाली नै हो होइन।
हजुर
यसमा अब नेपालमा बस्नुभयो त नेपाली नै हुनुहुन्छ। कुनै समयमा त्यो कश्मीर भन्ने पनि नेपालकै थियो होइन।
नेपालकै थियो हजुर
उनमा यो सबै बृहत ज्ञान थियो। हेर्नुहोस्, स्वामी विशुद्ध देवमा बृहत ज्ञान, अब त्यो सिद्ध पुरुष हुनुहुन्थ्यो र उहाँ नेपाल आउनुभयो। नेपालमा आएर चरित्र निर्माण, राष्ट्रिय सङ्कल्प महाअभियान गर्नुभयो, चरित्र विज्ञानको चाहिँ एउटा चाहिँ सन्देश दिनुभयो होइन। हामी जस्तो 10 जना त ब्रह्मचारी भनौँ, शिष्य नै बनाउनु भयो सन्यासीहरू र होइन। अनि उहाँको पछाडि विदेशी नेपालीहरू अनन्तै भनौँ न होइन, अब शिष्यहरू हुनुहुन्छ होइन, लागि परेका छन्। र विशुद्ध देव भनेको राजा वीरेन्द्रसँग भेट गर्नुभयो होइन, बडा गुरुजुसँग भेट गर्नुभयो। यहाँका जति पनि प्रतिष्ठित व्यक्तिहरू, उच्च तहका व्यक्तिहरू स्वामी विशुद्धदेवलाई भेट्न आए होइन।
हजुर
र विशुद्ध देव भनेको एउटा सिद्ध पुरुष हो। उहाँ इन्डियामै सिद्ध भएर नेपालमा आउनुको कारण के हो भने नेपाल तपोभूमि हो विश्वको नै होइन। यो विश्वको तपोभूमिबाट नै,
बन्द गरे।
यो विश्वको यो मेन तपोभूमिबाट नै विश्वमा चरित्र सन्देश जानुपर्छ र विश्वको नै योगको गुरु देश, धर्मको गुरु देश नेपाल हो। स्वामी विश्वदेवको एक महावाणी छ, नेपाल विश्वको योग भूमि हो, विश्वको गुरु देश हो। त्यो विश्वको गुरु देश, गुरु ऋषिको देश भनेको चाहिँ यसमा कुनै शङ्कै छैन। जति पनि यहीँबाटै भएका छन् होइन, चन्द्र सूर्य नक्षत्र दत्तात्रेय जति पनि सप्त ऋषिहरू भए यहीँबाट नै नक्षत्रहरू जति भए नेपालकै तपोभूमिबाट तपस्या गरेर अहिले आकाशमा चम्किरहेका छन् होइन। यसले गर्दाखेरि यो नेपालको महिमा, नेपालको चाहिँ जो अध्यात्मलाई राम्रोसँग अनुभूत गरेको स्वामी सच्चिदानन्द विश्वदेव हो है। अब यसमा शिवपुरी बाबा हुनुहुन्छ होइन, खप्तड बाबा हुनुहुन्छ, चन्द्रेश हुनुहुन्छ, अब अन्य पनि कति आए कति आए मैले त नाम लिन सकिनँ होइन, इन्डियाबाट कति आए कति आउँछन् कति जान्छन्।
सकिन्न। हजुर।
र विश्व मानवले नेपाललाई मान्ने पनि के हो भने सगरमाथा र पशुपतिनाथ हो। हेर्नुहोस्, विश्व मानव जति नेपालमा घुम्न आउँछन् प्राय सगरमाथा हिमालमा जान्छन्, सम्मान तिनीहरूलाई गर्छन्।
जान्छन्।
जति नेपालले गर्छन् त्योभन्दा बेसी गरे पनि देखिन्छ। मैले हेर्दाखेरि हेर्नुहोस् है, त्यो हिमाललाई जति सम्मान गर्छन्, त्यहाँको पानी खाँदाखेरि चरण जल चरण नढोकिकन नखाने पनि मैले देखाएको छु विदेशीहरू होइन हिमाललाई। र कति विदेशीहरू के छ भने आध्यात्मिक विदेशीहरू पासपोर्ट क्षेत्र आउँछन्। हेर्नुहोस्, पासपोर्ट क्षेत्रमा विदेशीहरूको घुइँचो यति हुन्छ कि भयङ्कर घुइँचो हुन्छ हेर्नुहोस् प्रत्येक दिन।
हजुर।
किन भन्दाखेरि यो भगवान श्री पशुपतिनाथको देश हो, यहाँ विश्वकै मानव आउने व्यवस्था पनि हुनुपर्छ। नेपाल भनेको कुनै पनि देशको मानिसहरूलाई यहाँ रोक्नै हुँदैन है, विश्वको मानव यहाँ लाइन लागेर आउनुपर्छ र विश्वको मानवले नेपाललाई बनाउनु पनि पर्छ फेरि, र त्यस्तो वातावरण नेपालले पनि दिनुपर्छ।
हजुर।
र हाम्रो जति 77 जिल्ला छ, 77 जिल्लामा रहेको जो एउटा भौगोलिक र आध्यात्मिक जो वातावरण छ नि, यो विश्व मानवले नै मिलेर बनाउनुपर्छ।
प्रसङ्ग फेरि पशुपतिनाथकै जोडेँ। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइपुगेका छौँ। पशुपतिनाथका धेरै धेरै प्रसङ्ग र विप्रसङ्गहरू छन्। प्रसङ्गका कुराहरू गर्दाखेरि पोजिटिभ भाइब्रेसनहरू आउँछन् र अर्को नकारात्मकै कुराहरूलाई समेटेर अप्रासङ्गिक भनौँ न, त्यस्ता कुराहरू गर्यो भने नेगेटिभ भाइब्रेसनहरू हामीमा आउँछन्। यहाँसँगको सम्बन्ध चाहिँ नेगेटिभ र पोजिटिभ कस्तो रहँदै अहिलेसम्म भगवान पशुपतिनाथसँग व्यतीत गर्दै हुनुहुन्छ?
एउटा कुरा के छ भने भगवान श्री पशुपतिनाथ भनेको विश्व मानवले मानेको।
हजुर
विश्वको कुनै पनि कुनामा जानुहोस्, योग मार्गीहरूले शिवै मान्छन्।
हजुर
कुनै पनि मानवले हेर्नुहोस्, विश्वको योग मार्गीहरूले पशुपतिनाथमा आएर त्यस्तो शरणागत भएको मैले धेरै पाएको छु, किनकि त्यो क्षेत्रमा म धेरै बसेँ।
हजुर
जति नेपालीले पशुपतिनाथलाई मान्दछन् त्योभन्दा पनि बेसी मान्ने विदेशी पनि मैले पाएको छु हेर्नुहोस् होइन, विदेशहरू जो कि त्यो देशका मानिसहरू।
5 हजुर हजुर
भगवान शिव भनेको शिवको विरोधी यो संसारमा कोही पनि देख्दिनँ मैले। शिव भनेको करुणामय हो होइन, एउटा विश्व मानवले नै भगवान श्री पशुपतिनाथलाई त्यत्तिकै मान्दछन् जति नेपालले मान्दछन्, यसमा कोही शङ्कै छैन। यो मैले प्रत्यक्ष देखेको कुरा हो। अर्को कुरो के छ भने पाशुपत क्षेत्रमा जति पनि विदेशीहरू आएर त्यहाँको गतिविधिहरू देख्दछन् तैपनि क्रिटिसाइज गर्दैनन् उनीहरूले। आजसम्म यहाँले पनि त्यति सुन्नु भएको छैन होला होइन।
छैन। हजुर।
पाशुपत क्षेत्रको जो जस्तो वातावरण भए पनि विदेशीहरूले पनि या मिडियामा भनौँ या यता भनौँ केही पनि भन्दैनन्, सक्यो भने दान दिन्छन्, दक्षिणा दिन्छन्, त्यहाँका माग्ने थाङ्ने जोगीहरूले खाइरहेछन्। र पशुपति क्षेत्र विकासले पनि एउटा विदेशी आउँदाखेरि टिकट दर पनि 1000 लिन्छ होइन, भित्र प्रवेशकै 1000 लिन्छ, जहाँबाट विकास कोषलाई दिनको केही नभए पनि 40-50 लाख त दिनको आय विदेशीबाटै भइरहेछ पाशुपत क्षेत्रमा होइन। एउटा कुरा यो। अर्को कुरो जति पनि अब विदेशीको साथसाथमा नेपालीहरू पाशुपत क्षेत्रमा जानुहुन्छ, पाशुपत क्षेत्रमा गइसकेपछि पनि उनीहरू धर्ममा लिप्त छन्, त्यहाँ धर्ममै लीन हुन्छन्, त्यहाँ के छ कसो छ छैन, त्यही शिवमा लीन भएर गएको हुन्छ। उनीहरूलाई पनि त्यहाँ बाहिरको वातावरण होइन कि भगवान् शिवमा एक चित्त एक भक्त छ यसरी लागिरहेछन् है। र नेपाली भक्तहरू पनि अब भक्त भनेको त भयङ्करै भगवान्मा लीन भएका हुन्छन्, त्यहाँ बाहिर के छ भनेर नदेख्ने खालका पनि भक्त हुन्छन् हेर्नुहोस् है त्यो मार्गमा। यसले गर्दाखेरि भगवान् शिव र पाशुपत क्षेत्र सम्बन्धी कसैले पनि यो संसारमा मैले आजसम्म सुनेको छैन कुनै धर्मावलम्बीहरूले विरोध गरेको मेरो कानले है।
र पाशुपत क्षेत्र पनि त्यस्तो एउटा क्षेत्र हो, जुन क्षेत्र भनेको अब त्यो ब्रह्माण्डकै चाहिँ मालिक हुन् देख्छु मैले चाहिँ, होइन।
हजुर।
मैले त्यो भगवान् श्री पशुपतिनाथ नै अब पञ्चमहाभूत हो। अब पशुपतिनाथ भनेको पञ्चमहाभूत हो। अब पञ्चमहाभूत भनेको हामी त सबैजना पञ्चमहाभूत मात्रै छौँ नि, होइन। यसले गर्दाखेरि जो भगवान् श्री पशुपतिनाथ हुनुहुन्छ यो सबैको नै इष्टदेव हो, सम्पूर्णै प्राणी जगतको होइन, चराचर जगतकै मालिक हो भगवान् श्री पशुपतिनाथ ईशान।
हजुर।
र आउनेवाला समयमा विश्व मानवले नै भगवान् श्री पशुपतिनाथको गुणगाथा गाउनेछन् र विश्व मानवले नै एउटा देवता मान्नेछन् है। एकै विश्व मानवको एकै ईश्वर हुन्छ, एकै धर्म हुन्छ, एकै योग हुन्छ है।
हजुर।
त्यो हुन्छ, त्यो हो पाशुपत योग, पाशुपत धर्म हिम्मत खण्डै हुन्छ होइन।
हजुर।
भगवान् श्री पशुपतिनाथको, पशुपतिनाथै भनेको पाशुपत योग महायोगी होइन, पाशुपत योगलाई चाहिँ पूर्ण सिद्ध गरेको। भगवान् श्री हिम्मत खण्ड भनेको नेपालको सम्पूर्णै हिमालमा चाहिँ तपस्या गरेको जहाँ पनि हामी देख्छौँ होइन। जति पनि हिमाल छ त्यो सबै ऋषिमुनिको तप देश हो, कुनै पनि देशको होइन, ऋषिमुनिहरू।
हजुर।
र पाशुपत धर्म भनेको प्रकृति र पुरुषको धर्म हो, जीव र परमात्माको कला हो। यसले गर्दाखेरि संसारको वास्तवमा मानवले जतिले धर्म खोज्छन् सबैको धर्म र मोक्षको च्यानल एउटै छ, हेर्नुहोस्, दुईटा छैन। यसले गर्दाखेरि अब अहिले त अध्यात्मको पनि त्यतिकै विकास भइसक्यो र साइन्सको पनि त्यतिकै विकास भइसक्यो है।
भइसक्यो।
यो दुईटालाई कमान्ड गरेर हामी अगाडि बढ्दाखेरि विज्ञानमा जानुपर्छ। विज्ञानले त विज्ञान, ज्ञानले त विज्ञान नभए त मान्दै मान्दैन। र अहिलेको अवस्था भनेको अध्यात्म पनि विज्ञानमा सबैले देख्नै पर्छ। यो अवस्था यो हो। अब जस्तो कि कुनै समयमा राम हुनुहुन्छ, कुनै समयमा कृष्ण, हनुमान भने नि उहाँहरूले हुन त भक्तहरूलाई समय समय दर्शन दिनै रहनु भएको छ हेर्नुहोस्।
हजुर।
अब जो मेन भक्तहरू हुनुहुन्छ होइन, त्यस्तै अब हाम्रो साइन्सले पनि उहाँहरूले बोलेका छन् कि शब्दहरू रूपहरू खोजिरहेछन् नि, त्यो प्राप्त हुन्छ। यसले गर्दाखेरि भगवान वास्तवमा पशुपतिनाथ भनेको आफ्नै आत्मा हो, अरू त केही होइन।
हजुर।
सम्पूर्ण प्राणीको भित्र रहेको जो विशुद्ध चेतन छ, जो एउटा ज्योति छ, त्यसैलाई नै शिव भनिन्छ होइन। विश्व मानवले यसरी चिनी पनि सकेका छन्। भगवान शिव भनेको अलग्ग त्यो हिमालमा त्रिशूल लिएर बसेको पनि होइन।
होइन।
भगवान शिव भनेको आफ्नै हृदयमा रहेको ज्योति हो सबैको होइन, त्यसैलाई खोज गर्नु हो। यसले गर्दाखेरि आज विश्वको मानवहरूलाई पनि र नेपालीहरूलाई पनि अध्यात्मको झन्डै झन्डै क्लियर हुन लागिसकेको छ। र अहिले भौतिक स्थिति हुँदाखेरि मान्छेले त भौतिक पनि आनन्द लिनु पर्यो होइन, अध्यात्मको पनि आनन्द लिनु पर्यो।
हजुर। हजुर।
र नेपाल भनेको अरू देश जस्तो होइन, भौतिकको धेरै आनन्द लिने देश हो। हेर्नुहोस् कसरी भौतिकको आनन्द लिन्छ भन्दाखेरि यहाँ रीतिरिवाज, चाडपर्वहरूले नाच्ने, गाउने, हाँस्ने विभिन्न चिज छ नि त, विभिन्न चाहिँ धर्मावलम्बीहरूको होइन, त्यो सबै आनन्द रमाइलोको लागि हो। त्यस्तै त्यसको साथसाथमा पनि अध्यात्म छ हेर्नुहोस्। अध्यात्मभित्र शान्तिभित्र आनन्द सबै इनर डेभलप, इनर डेभलप, बाहिरी डेभलप होइन, भौतिक पनि डेभलप, अध्यात्म पनि डेभलप गर्छ। यहाँको धर्म संस्कृति र योगलाई हामीले साथसाथमा लिएर जानुपर्छ। यसले गर्दाखेरि नेपालीको हातमा दुईटै लड्डु छ हेर्नुहोस्। एउटा भौतिक पनि पर्याप्त आनन्द लिन सक्छन् नेपालीले, अध्यात्मको पनि पर्याप्त आनन्द लिन सक्छन्।
हजुर।
अनि यसरी दुवैको ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते भनेको तिमीले भौतिकको पनि पूर्ण ब्रह्म लुट, ब्रह्म आनन्द ल्याऊ, अध्यात्मको पनि ब्रह्म आनन्द ल्याऊ, तब मात्र तिमीले ब्रह्मलाई प्राप्त गर्छौ भनेर त्यो वेदले भन्छ।
हजुर।
यसले गर्दाखेरि यो हामी जति नेपाली छौँ भौतिकको परम आनन्द ल्याउँ, गाडी चढौँ परम आनन्द, सोफामा बसौँ परम आनन्द, खाटमा सुतौँ परम आनन्द, खेतीपाती गरौँ, जुन क्षेत्रमा हामी काम गरौँ भौतिकबाट पनि त्यत्तिकै आनन्द ल्याउँ होइन। अब हामी गाढ निन्द्रामा सुत्दाखेरि एक किसिमको अध्यात्म हो, त्यसको त्यो पनि त्यत्तिकै आनन्द लिउँ। हामी मन्त्र जपौँ, ध्यान गरौँ, योगाभ्यास गरौँ, तन्त्र गरौँ होइन, हवन गरौँ, दान गरौँ, यज्ञ गरौँ, यो अध्यात्म कुराहरूमा आउँछ होइन, त्यसबाट पनि परम आनन्द आउँछ। यसले गर्दाखेरि दुवै आनन्द हामीले लिनु जरुरी छ।
कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। पशुपतिनाथसँग अझै थप छुटेका केही कुराहरू पो छन् कि?
धेरै छन् पशुपतिनाथ गर्नै सक्दैन होइन।
हजुर।
म अब जब एउटा जीवले जे भने जाने नजाने बरु यसमा के हुन्छ भने त्रुटिहरू, गलतहरू होइन, वाणी दोष, दृष्टि दोष, किन भगवान् श्री पशुपतिनाथको बारेमा कसले बोल्न सक्छ त धेरै गाह्रो छ होइन।
हजुर। हजुर। हजुर।
देवादिदेव महादेव जसको वरिपरि 33 करोड देवता देवी देवताले घेरेर बसेको होइन, 33 कोटी देवी देवताले घेरेर बसेको होइन।
33 कोटी। हजुर,
गौरीघाटदेखि लिएर किराँतेश्वर, गुहेश्वरी, मृगस्थली, वनकाली हुँदै चाहिँ यसरी चाहिँ विराट चाहिँ एउटा स्वरूपमा बस्नुभएको होइन।
यति मात्र होइन, संसार नै उहाँले सञ्चालन गर्नुभएको छ।
संसार त्यही त, जसको कि आँखै चन्द्र सूर्य छ होइन।
हजुर
यस्ता चाहिँ भगवान् श्री आराध्य देवको म जब एउटा जीवले के बोल्न सक्छु र होइन, मैले जे जति बोलेँ जति त्रुटिहरू भएका छन् मलाई क्षमा गरिदिनुहोस् भगवान् श्री पशुपतिनाथ।
हजुर हजुर हजुर
हजुरको चित्त मेरो चित्त हजुरमा लागिरहोस् होइन। म चाँडोभन्दा चाँडो पाशुपत योगी योगको साधना गर्छु होइन। म पाशुपत योगको, म पाशुपत योगी मात्र होइन, पाशुपत महायोगी बनाइदिनुहोस् भन्ने चाहिँ मेरो चाहना त्यति हो।
हजुर हजुर
हेर्नुहोस्, पशुपतिनाथसँग म महापाशुपत महायोगी बन्न सकौँ।
हजुर सकौँ। हस् त, समयको अभावको बावजुदमा पनि सेभ the nation टेलिभिजनलाई समय उपलब्ध गराइदिएर पशुपतिनाथका विग्रह, त्यहाँका विकृति अनि पशुपतिनाथसँग सम्बन्ध, त्यस पछाडि पनि स्वामी सच्चिदानन्द विशुद्ध देवको ती पशुपतिनाथ र आफ्नो गुरुको सम्बन्धको विषयमा लगायतका यसलाई यो चाहिँ एउटा सल्लाह है भनेर पशुपति क्षेत्र विकास कोषलाई पनि एउटा सल्लाह रूपी सन्देश दिनुभएकोमा सेभ the nation टेलिभिजनका तर्फबाट र विशेष म डाक्टर केबी सम्राटको तर्फबाट हार्दिक हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँमा पनि मेरो धेरै धेरै धन्यवाद छ, किनभने डाक्टर केबी सम्राट भनेको नेपालको एउटा व्यक्तित्व हो। किनभने म पाशुपत क्षेत्रमा 2060 सालमा, म 58 सालमा प्रवेश गरेको मृगस्थली क्षेत्रमा। मेरो 2060 सालदेखि नै डाक्टर केबी सम्राटसँग मेरो भेट भएको, जो व्यक्तित्वसँग मैले अहिले संवाद गर्दैछु। मलाई पशुपति क्षेत्र विकास कोषले मृगस्थली क्षेत्रमा रहेको थियो, ठुलो चाहिँ सत्तल दिएको थियो योग ध्यानको लागि भनेर, विश्वरूप योग आश्रम भनेर त्यहाँ हामीले खोल्यौँ।
विश्वरूपा
जो त्यहाँदेखि मेरो उहाँमा मित्रता छ, उहाँले मलाई निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ। डाक्टर केबी सम्राटले मलाई कहिल्यै छोड्नुहुन्न। मैले उहाँलाई प्राय सधैँ नै भनौँ गाली गाली गरिरहेको हुन्छु, कस्तो कस्तो भाव दिइरहेको हुन्छु, तैपनि उहाँको चाहिँ करुणामय, शान्तमय, ज्ञानमय, म्याच्योर्ड के म्याच्योर्ड डाक्टर केबी सम्राट भनेको म्याच्योर्ड, ढुङ्गा माटो पनि पचाउन सक्ने, अमृत पनि पचाउन सक्ने व्यक्तित्व भइसक्नु भएको होइन। देश खाएर शेष भन्छन् नि, त्यो चाहिँ खल्ली खाएको भन्छ एउटा चाहिँ तन्त्रतिर त के अरे खल्ली खाइसकेको व्यक्ति हुनुहुन्छ होइन। र यो पाशुपत क्षेत्रमा भनौँ, मिडियामा भनौँ, अध्यात्ममा मलाई अगाडि बढाउने शिवपुरीदेखि लिएर जिल्ला अभियानदेखि लिएर यहाँ गोठाटार बालुवाखानीदेखि लिएर सबै क्षेत्रमा जो मलाई साथ दिइरहने जो डाक्टर केबी सम्राट हुनुहुन्छ, आज मैले जो बोलेँ, जो यसको फल छ होइन, जसले यसलाई श्रवण गर्नुहुन्छ अवश्य पनि यसको फल त मिल्छ नै होइन। जहाँ भगवान् श्री पशुपतिनाथको केही कुरा हामी श्रवण गर्छौँ, सबैलाई त्यसको फल मिल्छ। र मैले जति बोलेको छु उहाँले त्यतिकै राम्रो शब्द ग्रहण गर्नुभएको छ। ती सबै फलहरू हाम्रा डाक्टर केबी सम्राटलाई प्राप्त होस्। त्यस्तै केबी सम्राटका अत्यन्त प्रिय बहिनी, आध्यात्मिक बहिनी, योगिनी होइन, योगिनी हुनुहुन्छ, धेरै तपस्विनी बिचरा। उहाँ चाहिँ भद्रकाली मन्दिरमा चाहिँ जल मात्र खाएर प्रत्येक नवरात्रमा भयङ्कर कठोर तपस्या गरेर प्राण शरीर नै अर्पण गरेर देवीमा घोर तपस्विनी होइन, यो चाहिँ जटा धारण गरेकी यस्ती बहिनी छिन् उहाँको, जो बहिनीका दर्शनले, जो बहिनीका चाहिँ आशीर्वादले, जो बहिनीका चाहिँ कृपाले मानिसको उद्धार हुन्छ, त्यस्ता चाहिँ बहिनी पनि हुनुहुन्छ। उहाँको बहिनीलाई पनि म नमन गर्छु। अहिले हामी सँगसँगै हुनुहुन्छ। भद्रकाली मातालाई पनि मेरो धेरै धेरै नमन छ। म उहाँलाई भद्रकाली माकै रूपमा देख्छु। र यस्ता जो सुपुत्र सुपुत्री जन्म दिने जो पिता माता हुनुहुन्छ उहाँहरूलाई पनि म नमन गर्छु। जहाँ भए पनि भगवान् श्री पशुपतिनाथ,
अब यहाँ यसले बन्द गर भन्छ, यस्तो छ कि।
भगवान् श्री पशुपतिनाथले यति राम्रा पुत्र पुत्री दिनुभएको छ भन्दै यहाँहरू दुवैजना दाई बहिनामा मेरो नमन छ।
धेरै धेरै कृतज्ञताका साथ आभार व्यक्त गर्दै आजको अन्तरसंवाद यहाँहरूलाई कस्तो लाग्यो? यो खोज संवाद हो। हामी जहाँ जान्छौँ त्यहाँ खोजी नीति गर्छौँ र त्यही खोजी नीति जुन विषयमा गर्छौँ त्यही विषयका खोज संवाद पनि यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ।
यहाँहरूलाई जिज्ञासा भए हाम्रो टेलिभिजनमा यहाँहरूले हामीलाई फोन गरेर, पत्राचार गरेर आदि इत्यादि गरेर यहाँहरूले आफ्ना प्रतिक्रियाहरू लेख्न र पठाउन र भेटेको समयमा पनि यहाँहरूले आफ्नै मुखारबिन्दबाट भनिदिनुहुन्छ भन्ने आशा राख्दै प्राविधिक सहयोगी अनिल पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो खोज संवादबाट म डाक्टर केबी सम्राट बिदा हुने समय भइसकेको छ। यस्तै प्रसङ्ग लिएर फेरि अर्को श्रृङ्खलामा उपस्थित हुने बाचा बन्धन गर्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमन छ।